हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 1 रामनगर स्थित यो हाइवेको परिसरमा पुष्प वाटिकाको तयारी हुने क्रममा छ। यसले हाम्रो रामनगर यो गाउँको ज्यादै सुन्दरता थपिएको छ र यहाँ यसैको साइडमा इलाका प्रहरी कार्यालय रामनगर पनि छ, प्लस यता प्रदेश ट्राफिक प्रहरी कार्यालयको हेडक्वार्टर पनि निर्माण हुँदैछ। त्यस कारणले यो हाम्रो रामनगरको परिसर अबका दिनहरूमा ज्यादै सुन्दर हुन्छ र यसको उचाइ राष्ट्रमा बढ्छ भन्ने मलाई विश्वास छ। अब यो जुन पुष्प वाटिका तयार गर्ने क्रममा हाम्रो यहाँका वरिष्ठ समाजसेवी तारा कुँवर र अन्य भाइहरूलाई म धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you. ल
अब यो त हाम्रो गाउँको हो, फेरि
एकदम हो नि त, त्यही भएर त भने तपाईँले यतिखेर भाडामा लिने बेला नि देख्नु भएन। अब कति गरेर जङ्ग दाइलाई उ गर्ने बल्ल बल्ल बनाएर हजुरले भनेर फोन गरेर म दौडेर रातारात पनि गरेर यो त बनाउन सुरु अहिले हाँगा काँटा लगाइसकेँ हुँदै त्यहाँ।
त्यही त नि, मैले थाहा पाएँ। यो एसपी साहबलाई कल गरेको बिजी रहेछ नि त्यो पनि।
आजै त्यसको मुस्किल अगाडि गरिहाल्छ।
एउटा मात्रै हो तारा, उता पनि थियो सबै थियो।
मेरो भाइ
कस्तो राम्रो यार, गुलाबको फुलहरू किन नलाएर रहेछ यहाँ?
लागो अलि पानी।
फुलै संसार भनेको मैले त्यो यहाँ फुलै फुल छ नि।
यसरी हल्लिउँ दाइ।
वडा अध्यक्ष होला न, के हो?
होइन, ऊ खिचेछ पवनले।
म यहाँ एउटा यो रामनगरमा हाम्रो पुष्प वाटिका निर्माण भएको थियो, त्यसको काठको राम्रो
हुन्छ गुरु, अब त्यसमा त एक फेर तपाईँ अब आएरै एक फेर कुद्नु पऱ्यो नि यहाँ त।
अब अवलोकन।
हिजो एक प्याकेट ल्याएँ त भाइले।
लिन पठाऊ।
पवन।
मिलाउ मिलाउ ल्याउ लामा।